बनाउने छु तपाईहरुको माझमा मिठो खालको भेन्टा र टमाटरको अचार। नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज फेरि म आएको छु है त। आज म के लिएर आएको छु भने टमाटर र भेन्टा अचारको रूपमा पनि खानु मिल्ने र तरकारीको रूपमा पनि खानु मिल्ने गरेर चाहिँ म बनाउने छु। यो चाहिँ मेरै रेसिपी हो। म आफैले नै यसरी बनाउने भनेर सोचेर चाहिँ मैले यो गरेर बनाउन लागेको। टमाटर एकदमै ठुल्ठुलो छ अनि मैले किन यो टमाटर ठुल्ठुलो भएकोले चाहिँ तरकारीमा हाल्दाखेरि चाहिँ अब आधी गर्नुपर्ने रहेछ। अनि मैले यो टमाटर त ठुल्ठुलो रहेछ, अब भेन्टा पनि लिइहालौँ न भनेर आज म मार्केट गएको थिएँ। भेन्टा पनि लोकल भेन्टा पाएको थियो अनि भेन्टा पनि ल्याएको छु र टमाटर पनि एकदमै ठुल्ठुलो। अनि यसको चाहिँ म रोटीसँग खानु मिल्ने भत्ता जस्तो र दाल भातसँग खाँदाखेरि चाहिँ अचारको रूपमा खानु मिल्ने गरेर चाहिँ बनाउँछु। अब यो चाहिँ खानु पनि एकदम मिठो, बनाउनु नै सजिलो र झटपट हुने खालको हो। यो चाहिँ तुरुन्तै हुन्छ र टमाटर धेरै हालेर चाहिँ बनाउँछु म। यो तिनवटा टमाटर काट्दाखेरि चाहिँ यो भेन्टाको लागि चाहिँ एकदमै टमाटर बेसी पनि हो र म बनाउँछु है त। अनि मैले यहाँ लसुन, अदुवा पनि ठुलो लिएको छु, लसुन पनि धेरै लिएको छु र सिँगै प्याज पनि लिएको छु। यसलाई चाहिँ काटेर चाहिँ अनि थोरै फ्राई गरेर चाहिँ बनाउँछु है त। धेरै डोर्नु हुँदैन यो बनाउँदाखेरि चाहिँ, थोरै खैरो खैरो हुँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ तरकारीहरू हालिहाल्नुपर्छ। ल अब चाहिँ बनाउनु सुरु गरौँ है त। यो खाले अचार चाहिँ तपाईँहरूले पनि बनाएर खानु होला है त। अब म काट्नु सुरु गर्छु। मैले टमाटरलाई मजाले काटेँ। तिनवटा टमाटरले एक थाल भइसकेको छ। भेन्टा चाहिँ म एउटा मात्रै युज गर्छु। यो रोटीसँग पनि एकदमै मिठो हुन्छ है। फर्स्टमा यसरी चिरा गर्ने, यसरी। अनि तपाईँलाई कस्तो मनपर्छ साइज चाहिँ, यो पाकेर फ्यात्त भइहाल्छ है, साइज जस्तै काटे पनि हुन्छ। अब अदुवा लसुनलाई काटौँ है त। मैले यो यसरी धेरै बनाउनुको कारण चाहिँ किनभने काममा लानुको लागि चाहिँ मैले अलिक धेरै बनाएर राख्ने गरेको छु र यो चाहिँ बनाएर राख्दा पनि त्यति फरक पर्दैन। एउटा तावा पनि बसाइसकेको छु र ग्यासलाई पनि अन गरिसकेको छु। अब हाम्रो तेललाई हालिदिउँ है त। मैले लिएको छु तोरीको तेल। अब हाम्रो तेल पनि लगभग तातिसकेको छ। अब हाम्रो लसुनलाई हालिदिउँ है त। अदुवालाई चाहिँ फ्राई गर्नु हुँदैन। प्याजलाई पनि हालिदिउँ। अब चाहिँ हामीले चाहिँ भेन्टा चाहिँ हालिदिनु पर्छ। प्याज र लसुन चाहिँ मजाले फ्राई भइसकेको छ। ल टमाटर हालेको बित्तिकै हाम्रो टमाटरले पानी छोड्न थाल्छ। फेरि एकचोटि चलाइदिने। मैले आँच चाहिँ कम्ती गरेको छु, त्यही कारण थोरै गरेर चाहिँ पाक्नु दिने। अनि टमाटरले चाहिँ पानी छोडेपछि अनि छोपिदिने। अब पानी छोड्नु थालेको छ। अब चाहिँ मजाले छोपेर चाहिँ टमाटर पाक्नु दिने। त्यो टमाटर पाकिन्जेलमा अदुवालाई पिन्ने। मैले नुन थोरै हालेँ अदुवालाई, अनि यो चाहिँ मजाले पिस्ने। आज मैले चाहिँ यो तरकारी बनाउँदा, यो तरकारी भनौँ कि अचार भनौँ, यो बनाउँदाखेरि चाहिँ मैले थोरै मिस्टेक गरेको छु र खोर्सानी, नुन र बेसार हालेको चाहिँ भिडियोमा भएन रहेछ, सरी त्यसको लागि। अब हेर्नुहोस् त यस्तो भएको छ।
धेरै ठुलो आँचमा नपकाउने, डोर्छ फेरि, सानो आँचमा पकाउने। अनि यो टमाटरको बोक्रो चाहिँ भरे एकछिनमा स्वाट्ट निकालिदिने। अनि त्यहाँदेखि चाहिँ तरकारी चाहिँ सफा देखिन्छ, नत्र टमाटरको बोक्रो चाहिँ छ्याक्रा छ्याक्रा हुन्छ कि मलाई चाहिँ मन पर्दैन। यसमा चाहिँ मसला धेरै हालेको भन्दा पनि अदुवा लसुन चाहिँ भरपूर हाल्यो भने चाहिँ मिठो हुन्छ। मसला धेरै हाल्यो भने चाहिँ अचार जस्तो हुँदैन। अब हाम्रो टमाटर हेर्नुहोस् त मजाले पाक्दैछ। म चाहिँ बोक्रो सबै छुट्याइदिन्छु है त। यो चाहिँ रोटीसँग खानु एकदमै मिठो हुन्छ। दाल तरकारी पनि एकदमै मिठो हुन्छ दाल बनाएर। अनि यो तरकारी योसँग खाना खाँदाखेरि चाहिँ म तपाईँहरूलाई मेरो मुलाको अचार पनि भइसकेको छ, अनि मुलाको अचार पनि देखाउने छु है त तपाईँहरूलाई। मुलाको अचार पनि खाएर देखाउँछु भनेको थिएँ नि, मुलाको अचार पनि खाएर देखाउँछु है तपाईँहरूलाई। यो दाल अनि मुलाको अचार अनि चिकनको के भन्छ कुखुराको पखेटाको पिकल अचार, मासुको अचार, त्यो पनि खाएर तपाईँहरूलाई देखाउँछु। अब हेर्नुहोस् त, यो चाहिँ मजाले चलाउनु पर्छ, किन यो भेन्टा पनि मजाले फ्यात्त हुनुपर्छ है। भेन्टा पनि डल्लो डल्लो रहनु हुँदैन। अब काँटाको सहायताले चाहिँ यो बोक्रो चाहिँ मजाले निकालिदिने, टमाटरको बोक्रो चाहिँ। अब हेरौँ है त हाम्रो कस्तो भयो। मैले टमाटरको बोक्रो सबै झिकालेर अब चाहिँ हेर्नुहोस् त अझै पानी छ। यो चाहिँ भेन्टा र टमाटरबाटै निस्किन्छ है। एकदमै सानो आँचमा पकाएको छु कि हामीले स्पगेटीसँग पनि खानु मिल्छ, एकदमै मिठो हुन्छ। स्पगेटी पकाएर हामी थुक्पा पकाएर अनि त्यहाँदेखि कुइरे स्टाइलमा चाहिँ टमाटर सस मात्रै नभएर यो भेन्टा हालेको सस पनि एकदमै मिठो हुन्छ। अब कुइरेहरूले त सस भन्छ, हामीले चाहिँ अब भत्ता भनौँ न, भेन्टाको भत्ता। इन्डियनहरूले चाहिँ बैगन भत्ता भन्छ नि। तपाईँहरू कतिलाई याद छ नेपालीमा बैगुन भनेपछि अलिक लाज मान्छ नि है। हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ बैगुन भनेपछि अलिकति नराम्रो ठान्छ, हामीले चाहिँ भेन्टै भन्छ। ल अब चाहिँ मजाले पाकेको छ है, टमाटरको बोक्रा पनि छैन। यो बोलमा सर्भ गरौँ है त। यसरी बनायो भने चाहिँ तरकारी छैन भने तरकारीको सट्टो पनि हुन्छ र अनि अचारको सट्टो पनि हुन्छ। रोटीसँग र मोमोसँग चाहिँ अति मिठो हुन्छ है। आज म चाहिँ दालसँग खानेछु। मसँग मासुको अचार छँदैछ र मुलाको अचार पनि छ। मुलाको अचार रेडी भएको छ। आज चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु है त मुलाको अचार। मुलाको अचार यस्तो भएको छ है। हाम्रो मुलाको अचार मैले हालिसकेको छु यहाँ। एउटा लसुन अझै हालिदिउँ र अहिले बनाएको अचार यहाँ हालिदिउँ। एकदमै खतरा भएको छ। यहाँ छ मैले तातो गरेको छु। यो चाहिँ हिजो बेलुकाको मुला र चिकन। अनि यो चाहिँ चिकन विङ्सको पिकल, योलाई यहाँ साइडमा राखिदिन्छु। अनि यहाँ चाहिँ लिएको छु मैले हिजो बनाएको यो पनि, यो र यो चाहिँ हिजो बनाएको हो, यो झोल भएको बनाएको थिएँ मुला र चिकन। अनि यो चाहिँ जुकिनी र आलु फ्राई गरेको थिएँ। अनि अहिले बनाएको अचार यो हो, भेन्टा र टमाटरको चिकन विङ्सको पिकल। कस्तो लाग्यो हाम्रो भेराइटी थाली? ल अब चाहिँ तातो तातोमा खाउँ है त, खाना खानु सुरु गरौँ है त। यति राम्रो खाना हेर्नुहोस् त, यो अचारसँग चाहिँ यो भात पनि मिठो हुन्छ है। मैले लिएको छु यहाँ चिकन विङ्सको पिकल र यहाँ मुलाको पिकल लिएको छु र यो खानुलाई रेडी भइसकेको छ, अब खाइदिउँ है त। मैले दाल लिएको छु यहाँ, कालो दाल, थोरै कालो दाल लिएको छु र यो चाहिँ चिकन र मुला, चिकन र मुला र यहाँ चाहिँ आलु र जुकिनी। यो अचार एकदमै मिठो भएको छ। यो चिकन विङ्सको अचार एकदमै मिठो भएको छ, कुरुम कुरुम भएको छ। अब चाहिँ म तपाईँहरूसँग कुरा नगरिकन खाना खान थाल्छु है त। खाना खाँदै कुरा गर्दाखेरि चाहिँ खानाको टेस्टै हुँदैन, त्यही कारण म चाहिँ अब चाहिँ मजाले खाना खान्छु है त। अनि यो आज मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि राम्रो लाग्यो भने चाहिँ साथीभाइहरूसँग पनि सेयर गर्नुहोला र अनि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि लेख्नुहोला। यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। बाई।